नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यतिथि पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जनप्रतिनिधिको बुद्धि विद्यालयमा डोजर, सडकमा विद्यार्थी, पठनपाठन कष्टकर। लेखापढी व्यवसायी मालपोतमा धन्दा, नियमको उल्लङ्घन खोइ कानुनी फन्दा। र स्थानीय उत्पादन आत्मनिर्भरका कुरा हुँदैछ विस्थापित, कसरी होला पुरा। ओडा कार्यालय जोगाउन विद्यालयमा डोजर, विद्यालय भत्कायो, विद्यार्थीलाई सडकमा पुर्याइयो। सडकमा शिक्षण पार्टी, सडकमै डेस्क बेन्च, धुलो र हावाहुरी, शिक्षक र विद्यार्थीको बिचल्ली, जनप्रतिनिधिको काम किन यस्तो बदनाम? दर्शकवृन्द, जनकपुर धाम उपमहानगरपालिकाको राजर्षि जनक उच्च माध्यमिक विद्यालयमा आजभोलि एउटा अनौठो दृश्य देखिन्छ। नियमित बिहान 10 बजे विद्यालयको घन्टी बज्छ अनि विद्यार्थीहरू कपी किताब लिएर सडकमै राखिएको डेस्क बेन्चमा बस्छन्। शिक्षक पनि मार्कर र डस्टर लिएर त्यही सडकमा आउँछन् र सेतो पाटीमा लेख्दै यसरी पढाउँछन्। अनि धुलै धुलो उड्ने सडकमा सबै विद्यार्थीहरूले मुखमा मास्क लगाएका छन्। झट्ट हेर्दा लाग्छ यो कुनै विशेष कक्षा हो, तर कुरा त्यसो होइन। यो त उनीहरूको नियमित कक्षा र नियमित पठन पाठन हो अनि बाध्यता पनि हो। उपमहानगरपालिकाले हुलाकी सडक अन्तर्गत जनकपुर लोहारपट्टि सडक खण्डमा यो विद्यालय पर्ने भयो भन्दै विद्यालय भत्काउन लगाइयो। त्यो पनि वडा कार्यालय सडकमा पर्थ्यो, तर विद्यालय पर्ने भयो भन्दै वडा कार्यालय जोगाउनको लागि विद्यालय भवनमा विद्यार्थीहरूले पढाइरहेको बेला डोजर चलाइयो। खास सडकमा पर्ने वडा कार्यालय भत्काउनु पर्नेमा पठन पाठन भइरहेको समयमा विद्यालय नै भत्काइयो। त्यो पनि अहिले होइन, गत वैशाखमै। अनि विद्यार्थीहरू विद्यालय भवन नभएपछि यसरी खुल्ला सडकमा बसेर पढ्न बाध्य छन्। शास्ति र सकस भयो भन्दैछन्।
विद्यालय टुट्यो हो अनि हामीहरू सडकमा धुला खाएर बस्यौँ। त्यस कारणले विभिन्न किसिमका रुगाखोकी जस्तो रोग शिकार बनेका छन्। हामीहरू कति दिनदेखि बिरामी परेका थियो, बुखारले ज्वरो थियो। यो विद्यालय टुट्यो, हामीहरूको जानकारी थिएन, कति बेला राति रातमा टुट्यो।
तर विद्यार्थीलाई जति नै मर्का परे पनि, विद्यालयलाई जति समस्या भए पनि जनप्रतिनिधिहरूलाई छैन चासो, जति नै गरे नि गुनासो। अनि विद्यालयका प्रधानाध्यापक भन्छन्, हामीले धेरै अनुनय विनय गर्यौं, जनप्रतिनिधिको भर पर्यौं, तर कतैबाट पनि विद्यालय भवन बनाउने र तत्कालका लागि विकल्प खोज्ने काम भएन। अनि जसो पर्छ उसै टर्छ भने चाहिँ यसरी सडकमै पढाइरहेका छौँ।
अहिले हामीले 6-7 वटा कक्षालाई यो नाङ्गो भवनमा हामीले पढाइरहेका छौँ। जुन नाङ्गो भवनमा बच्चाहरू लड्यो, बच्चाहरू चल्छन्, चलेपछि लड्यो भने उसको जिम्मेवारी कसले लिने हो? एउटा त्यो ठुलो समस्या। अर्को यो धुलो धुवाले बच्चाहरू दिनकै दिन बिरामी पर्छन्। टिफिनसम्म जसोतसो बच्चाहरू बस्छन्। टिफिनपछि मलाई टाउको दुख्छ त मलाई पेट दुख्छ त मलाई यो भयो त्यो भयो, धुलो धुवाले बस्नै मैले सकेन भनेर बच्चाहरू बिदा लिएर जान्छन्।
हो, एकातिर हुलाकी सडक अन्तर्गत वडा कार्यालयको भवन जोगाउनको लागि विद्यालय भवन भत्काउने, अर्कोतिर विकल्प नदिने। यो वडा कार्यालयको पारा देखेर यति बेला विद्यालय र अभिभावकलाई आश्चर्य लागेको छ। तर वडाध्यक्षलाई किन यस्तो भन्दा उनी भन्छन्, उपमहानगरपालिका हाँक्नेले माथिबाटै यस्तो गरे, मलाई विवादमा मुछ्ने काम नगरियोस्, मलाई त पत्तो समेत नदिई डोजर चल्यो, मैले के गर्नु?
न मसँग सम्पर्क छ, न केही छ, न वातावरण छ। त्यो अरूसँग जे पनि गर्छ, जहाँ जान्छ त्यो जान्छ। म अहिले पनि रिक्वेस्ट गर्छु, स्कुलको लागि हाम्रो दादा बाबाको नै यहाँ स्कुल बनाउनु भएको छ, यसमा सहयोगी छ। हाम्रो बुबाले यहाँ स्कुल दुईवटा कोठा बनाउनु भएको छ।
तर वडाध्यक्ष वा अरू जनप्रतिनिधि जो भए पनि पानी माथिको ओभानो जसले बन्न खोजे पनि आखिर विकल्प बिना विद्यालयमा डोजर लगाउने र भत्काउने काम त लापरवाहीको हद भएन र। उसो त साबिकको नक्सामा सडक 58 फिट कायम गरिएको छ। हाल निर्माणाधीन सडकमा पनि मात्र 42 फिट चौडा छ। तर सडकमा नपरे पनि हतार हतार विद्यालय भवन भत्काउनुको कारण चाहिँ विद्यालयको जग्गा र विद्यालयसँगै रहेको सार्वजनिक पोखरी हडप्न वडाध्यक्षले नै चालेको चाल भन्दै स्थानीयले विरोध गरिरहेका छन्। हो, आखिर जे जे भए पनि विकासको आधार शिक्षा र शिक्षाको आधार विद्यालय हो। तर जनताको मर्म बुझ्नुपर्ने र विद्यार्थीको मर्म बुझ्नुपर्ने जनप्रतिनिधिले नै यसरी विद्यार्थीको कन्त बिजोग पार्नु त अन्यायमाथि पनि अत्याचार भएन र भयो नि, होइन र?